बुढाहरू विदेश गएर खतरा खतरा पर्दछ कि आफ्नो बुढो भने घर बस्या छ, घिच्या छ, दुनियाँले ठुला ठुला घर बनाइसके, आफ्नो बुढो भने कुकुर जस्तो डुल्या छ। होइन, तिमीलाई एकछिन भनेर लाज लाग्दैन?
यहाँ कति किसी झर्न सक्या एकछिन नबोली बस्नु सक्दैनौ। दुनियाँले सुन्नेले पनि के भन्छ यहाँ छरछिमेकमा? खाना लाउन पाएकै छौ, कहीँ भैँसी बाख्रा पाल्नु परेको छैन, तिमीलाई भारी बोक्नु परेको छैन। दुनियाँको कुरा सुनेर हुन्छ? दुनियाँले गु खायो भनेपछि गु खान्छौ?
होइन, खाना लाउन दिएर मात्रै हुन्छ? ठुलो लेन्दरवाला घर बनाउनु पर्ने अनि मैले गहना लाउनु परेन? सधैँ यस्तै झुप्रे कपडा लाएर बस्ने? मलाई केही थाहा छैन, खुरुक्क लाएर विदेश जाऊ।
विदेशमा के पैसाको रुख छ भन्न बित्तिकै विदेश कसले पठाउँछ? मेरो बाउ बसेका छन् विदेशमा। म यही नेपालमै बसेर केही गर्छु नि, किन जानु पर्यो विदेश?
इस गर्यो, नेपालमा के अरूले गराइदिएका छ? तिमी जस्तो नामर्नु पोइ भन्नु भन, नभएकै बेस, जाऊ घर मर।
यहाँ विदेश जा विदेश जा पैसा कमा त भन्थे, अब हुँदा हुँदा मलाई मर्न जा सुद्धा भन्ने। रात दिन यो बड्डीको खिची सहनुभन्दा त बरु म मर्छु। खोइ डोरी कहाँ छ?
ओए समीप, कहाँ जान लागि दूरी परेर यहाँ?
म मर्न जान लागेको केटा हो।
यहाँ के भन्छ यसले? तेरो दिमाग ठाउँमा त छ यहाँ।
यहाँ रात दिन स्वास्नीको किचकिच सहेर बस्नुभन्दा त मरेकै बेच्ने। तिमीहरू मोज गर केटा, म त मर्छु अब।
यहाँ पागलको कुरा नगर, आइज यहाँ बसेर कुरा गरौँ।
कुरो के हो पहिला भन्न, त्यत्तिकै मर्न जान्छु मर्न जान्छु होइन, हामी तेरो साथीहरू होइन, तँलाई के भयो कसो हो सबै भन्न। भनिसकेपछि कतै हामीले हेल्प गर्न सक्छौँ, हो कि केटा? सिधै मर्छु भन्छ त होइन, मर्ने भन्दा तेरो दिमागमा के आउनु, के हो कुरो भन् त।
ल चञ्चले, यसलाई पनि दुःख पऱ्यो, कुनै आइडिया निकाल।
कसो गरौँ भनेपछि केटाहरू आइडिया ल केटाहरू यसो गरौँ।
ल हुन्छ त केटा, त्यसो भए म अब घर बुढीलाई विदेश गएँ भन्न जान्छु है।
त्यसो भए ल
ल है केटा, भेटौँ ल पछि अब है। ल। ए बुढी बुढी, खै एक गिलास चिसो पानी ले त।
लौ, कहाँबाट डुलेर आयो?
कोही होइन बुढी, यसो विदेश जाऊँ कि भनेर गाउँघरतिर सल्लाह गर्नु गएको, म विदेश जाने भयो नि,
बल्ल मेरो बुढाले कुरा बुझ्नुभयो। अनि विदेश कहिले जानुहुन्छ त मेरो प्यारो बुढो?
भोलि नै जान्छु बुढी म अब।
ल ल, टन्न पैसा कमाएर मलाई पठाइदियो है।
ओहो केटाहरू पनि आइपुगेछन् त। ल है, अब म त जान लाग्यो।
ल ल, राम्रोसँग जानु, मलाई चाहिँ पैसा छिट्टै पठाइदिनु है धेरै।
ल केटा, म चाहिँ अब लाग्यो विदेशतिर, अब राम्रोसँग यसो बस्ने होइन, मेरो घरतिर पनि ख्याल गरिदिनु है।
ल ल ल ठिक छ। ए त्यो कुरालाई चिन्तै नगर्नु, म छँदैछु, म हेरिहाल्छु नि।
ल है, ल बाई बाई।
ल राम्रै भाइ छ। ल ल ल ल भाउजू, दाइ गइहाल्नु भयो के, अब हामी पनि जान्छौँ।
बाई बाई।
त्यस्तो चिन्ता अप्ठ्यारो केही मान्नु पर्दैन, केही दुःख पऱ्यो भने हामीलाई सम्झिनुहोस् न है।
ल ल, आउडी गर्नु होला फेरि।
ल ल ल भइहाल्यो। ए साँच्ची केटाहरू, मेरो काम चाहिँ छ, म मेरो काम गर्दै गर्छु, तिमीहरू चाहिँ ल लाग है।
ल ल
ल ल
ल केटा, मलाई पनि काम छ, बगुन है।
फेरि के काम पर्छ र? ल ल ल ल।
म काम छ कि यार।
ल भाउजू, म त तपाईँ एक्लै हुनुहुन्छ भनेर म त आएँ।
विदेश गइहाल्नु भयो, पैसा पठाइ पुगिहाल्छ।
भाउजूलाई पैसा र पैसाको मात्रा अति चढे जस्तो छ नि,
पहिला सानो उमेरमा बिहे गरेको, अहिले बैस सारे पनि घरमा बुढो छ, के गर्ने बाबु, यस्तै हो।
होइन भाउजूलाई पैसा र पैसाको जाति नै मात चढे जस्तो छ। के पैसा र पैसा भए सबै हुन्छ त?
अँ बाबु पुग्छ, बरु यस्तो छ भने 500 रुपियाँ सापट हालिदिनु न, बुढोले पठाइदिन्छु ल।
ए भाउजू भइहाल्छ नि, जब 500 त हो दिइहाल्छ नि। अब भाउजूको लागि नि त्यति गर्न नसक्ला र मैले 500 मात्रै चाहियो कि अरू भए नि हुन्छ, अझै धेरै चाहिन्छ? 500 मात्रै हो। ल 3 4 यी ल्याउनुहोस् भाउजू, अरू पनि चाहियो भने टाइम टाइममा मागिराख्नु, पैसाको खाने हो, म त जति पनि दिइहाल्छु।
हुन्छ हुन्छ बाबु।
भाउजू तपाईँले मैले भनेको त मान्नुहोस्, जति भने नि पैसा दिइहाल्छु नि मैले।
या बाबु के भने बुझिनँ नि।
भाउजू यति भनेपछि त बुझ्नुहोस् न, अब दाइ पनि विदेश गइहाल्नुभयो, अब यति भनेपछि त हजुरले आफै नै बुझ्नुपर्ने कुरा हो कि भाउजू।
बाबु के सोच्नु भएको त्यस्तो, तपाईँको दाइले थाहा पायो भने मार्छ।
कहाँको मार्नु नि, अब दाइ त विदेश गएको छन्, के विदेशबाट यहाँ टुलु टुलु देख्ने कुरा हुन्छ? के गरेको छ मेरो बुढी, कहाँ छ कसो छ? ए त्यति बाँध्दा बेर हो कि भाउजू, बाँध्दा बेर मरिलानु के छ र, यति भनेपछि बुझ्नुहोस् न। ल भाउजू अब यहाँ धेरै त के भनौँ, अब बाँकी कुरा हजुरले सोध्दै गर्नुहोस्, म अहिलेलाई चाहिँ लाग्छ।
ल ल हुन्छ
ल फोन गर्दै गर्नुहोस् समस्या पऱ्यो भने।
ल। हप्ता पनि भइसक्यो, सबै दिन्छु भन्थ्यो त कहाँ गएको होला?
भाउजू होइन हौ, भाउजू कहाँ हिँडिन्? दाइ विदेश गएर कतै अरूसँग लागेर कतै त गएनन्, त्यही पनि भित्र।
म भित्र छु बाबु, भित्र आउनु।
ल ल आएँ भाउजू, भित्रै आएँ।
कहाँ हराउनु भएको थियो बाबु? पैसा दिनुपर्छ भनेर भाग्नु भएको थियो के हो?
कहाँ हराउनु नि, घरमा काम थियो अलिअलि, अनि घरतिर बिजी थिएँ।
ल आउनुहोस् न, बस्नुहोस् बाबु।
हेलो केटा, कहाँ छ तिमीहरू? यता समीपको घर आऊ त एकछिन।
ओइ समीप कहाँ छस्? छिट्टो अहिले तेरो घर आउनुपर्ने भयो यार, छिट्टो आइज है। ल ल हाम्रो पनि जान छिटो छिटो। के भयो तिमीलाई?
मैले तँलाई के कुराको कमी गरेको थिएँ र तैँले यस्तो हरकत देखाइस्? आज यही दिन देखाउनलाई मलाई विदेश जा कि जा भनेको?
तैँले मलाई सबै पुरा थिइस्, तर एउटा मात्रै पुरा थिएनस्, पैसा। त्यो चञ्चलेले पुऱ्याउँछ जस्तो लाग्यो, त्यही भएर यसो नजिक आयो। हिँड्नु चञ्चले, जानु। चञ्चले तिमी पनि?
इस गइस चञ्चलेसँग। यो सबै कथा लेख्ने त चञ्चले नै हो। न म विदेश गएको थिएँ, न यसले नै तँलाई साँचो माया गर्छ। यो त सब हाम्रो एउटा योजना थियो, जुन तेरो चर्तीकला पत्ता लगाम भनेर, बुझिस्?
यो प्लान सुन, अब यहाँ के भएको थियो भन्ने कुरा हेर्न त्यहाँ। तेरो बुढीलाई के भएको? खाना लाउन दिएकै छस् होइन, जे भने त्यो पुराकै छस् होइन केटा? तेरो बुढीलाई बैंस र पैसा चढ्यो जस्तो छ, बिहा चाहिँ सानैमा गरेको थिइस्, अब के हो के, अहिले चाहिँ उमेर पुगेपछि त्यस्तै छ।
ए चञ्चले त्यस्तो नभन् के, मेरो बुढी त्यस्तो छैन यार, त्यस्तो नसोच न।
अब छैन भनेर तँलाई फेरि किन झुनेर मर्न जा भन्यो त? तर चाहिँ अब त्यसलाई चाहिँ यसो गरौँ, अब विदेश गया गरौँ यसलाई, त्यस पछाडि चाहिँ यसलाई कसैका घर राखेर त्यस पछाडि टक्का टुक्का मिलाएर त्यसपछि त्यसको रोल म खेल्छु। केटाहरू सहमत?
त्यस्तै गर।
ल ल त्यसै गरौँ त। ल ल ओ केटा हो ल।
ल केटाहरू जाउँ।
मैले माया भन्दा पैसा नै ठुलो माने, मलाई माफ गरिदिनुहोस्।
ठिक छ, एकचोटिलाई माफ गरिदिन्छु, अर्कोचोटि पनि यस्तै भयो भने राम्रो हुने छैन, बुझिस्?
नमस्ते, मेरो नाम चाहिँ अञ्जली बुढा मगर।
नमस्ते, मेरो नाम समीप ओली।
नमस्ते, मेरो नाम हिमाल बुढा मगर।
नमस्ते, मेरो नाम प्रवीण सुनार।
नमस्ते, मेरो नाम सन्तोष गिरी, यानि कि चञ्चली कान्छो।
नमस्ते, मेरो नाम सुमित विक।
हामीले चाहिँ एउटा गाउँघरमा घटेको घटनाहरू लिएर र अहिले धेरै माया भन्दा पनि पैसामा बढी चल्ने भएकोले हामीले चाहिँ यस्तै यस्तै शब्द समेटेर एउटा भिडियो बनाएका छौँ। त्यसलाई सबैले पक्कै पनि माया गरिदिनु हुनेछ र पक्कै पनि त्यसमा भन
अब कसैको जीवनमा मेल खान गएमा चाहिँ अब संयोग मात्र हुनेछ। र साथसाथै सबैले हेरेर साथ दिनुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। र तपाईँहरूकै साथ सपोर्टबाट हामी अझै पनि यस्तै नयाँ नयाँ भिडियोहरू बनाएर आउनेछौँ।
धन्यवाद।
र सल्लाह सुझावहरू यसमा हामीलाई कमेन्ट बक्समा दिनुहोला।
धन्यवाद। ल ल, बाई बाई।